दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग उन्नत लोकतन्त्र पार्टीका अर्थबिभागप्रमुख तथा मण्डन देउपुर नगरपालिकामा उन्नत लोकतन्त्र पार्टीको तर्फबाट मेयर पदमा उम्मेदवारी दिनुभएका बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
एकदम दौडधुप बढी छ तर आराम छ।
अब जित पक्का पक्की भएको हो त तपाईँको?
हामी पहिलो प्रशिक्षणमा गएको हुनाले र कार्यकर्ताको स्थापित भइ नसकेका हुनाले चाहिँ हामीलाई अनुमानित भन्न गाह्रो छ, तर जनताको माया त्यो ममतालाई हामीले धेरै नै विजयको रूपमै लिइसकेका छौँ।
अनि भोट माग्न छोडेर घर दैलो अभियानमा लागेका छन् अरू पार्टीका मान्छे, तपाईँ चाहिँ फेरि यता आउनुभएछ सहरतिर।
म सहर आइपुगेको चाहिँ हिजोसम्म भोट माग्दै थिएँ हिजो, अनि काभ्रेबाट टाढा छैन यो, र केही निर्वाचन सामग्रीहरू चाहिँ अब केही हदसम्म साथीभाइहरूले हामीहरूकोमा चाहिँ हामीले फेरि एक्लै भोट माग्न गएका छौँ। हामी कसैलाई दुःख दिँदैनौँ, कसैलाई खाजा खुवाउँदैनौँ, होइन कसैमा निर्वाचन निम्ति खर्च गर्दैनौँ भनेर हामीले केन्द्रीय पोलिसी नै त्यही बनाएर निस्केका थियौँ।
अनि त्यो त बाहिर जनतालाई भन्ने पो त्यसो हो, अलि बिस्तारै भन्नुहोस् के। भित्र त कस्तो हुँदो रहेछ भने अस्ति देख्नु पनि एउटा फोटो भाइरल भयो, हजारको नोट ट्याक्क खुट्टामा राख्ने अनि शिरले ढोगिहाल्ने, जनता त फिदा भइहाल्यो नि, त्यस पछाडि भोट त झ्याम झ्याम।
त्यो खाले जनतालाई भयो। र भोलि पृथक के भन्ने कुरामा हामीलाई चाहिँ तपाईँ हाम्रो पृथकता यही हो, तपाईँहरूले जुन देख्नु भएको छ भनेर हामीले चाहिँ जनता माझमा त्यो जानेर त्यो जरुरत पनि छ।
जनताले कहाँ पत्याउँछ?
किनभने तपाईँको बुझ
अहिले दिनेले, अहिले हजार दिएर ढोग्नेले जितेपछि कति देला भन्ने आश हुन्छ नि त, त्यही भएर पो जनताले भोट दिन्छ।
हो, त्यो
अहिले हामी दिन्नौँ भन्ने, अहिले हामी लिन्नौँ भन्ने, अनि त्यसरी नै जनताले विश्वास गर्छ सर?
जनताले त्यो कति दिउँला हो त्यो विश्वास गर्नाले नै अहिलेसम्मको पार्टीहरूको केन्द्रीय नेतृत्व यति गनाउँदाखेरि पनि अस्तित्वमा रह्यो। रहनुको कारण त्यो हो, जब जनताले त्यो बुझ्छ अहिले दिएको हजारको नोट पछि मलाई थपेर होइन मैले पाउने भागको खटिएर उसको भागमा जान्छ भन्ने कुरा जब बुझ्छ तब केन्द्रीय नेतृत्व कि खुद आफै सुध्रिन्छ, होइन भने सिद्धिन्छ।
त्यो घटना चाहिँ के रहेछ? त्यो हजारको नोट खुट्टामा राखेर ढोगेको घटना चाहिँ के रहेछ? कुन पार्टीको रहेछ त्यो? तपाईँको काभ्रे जिल्लाको?
त्यो पार्टी देखाइएको छैन, सिन्धुपाल्चोकको हो त्यो, काभ्रेको होइन, सिन्धुपाल्चोकको, मेलम्चीको
काभ्रे जिल्लाको हो? सिन्धुपाल्चोको हो? ए, तपाईँकै छेउछाउको रहेछ।
छेउछाउ नै हो त्यो छ।
ए
दलको उ गरेर लिएर आएको छैन, सायद अब कसैले निर्वाचन सम्बन्धी उ गर्नलाई पनि होला, त्यो हजारै त्यसो चाहिँ नगर्लान्। हजार नोट भुइँमै राखेर ढोग्नुपर्छ भन्ने कुरो त्यो के कसैको बिहामा आमालाई ढोग्ने चलन छ, त्यही फोटो लिएर आएर निकालेर राखिदिए नि हुनसक्छ, किनभने माथि अनुहार देखाइएको छैन, ढोग्नेको अनुहार पनि देखिँदैन।
ओके, अब हिजो आरजु देउवाले के भन्नुभयो भने हरुवा चरुवा करुवा पार्टीमा भोट नहाल्नुहोस्, नेपाली काङ्ग्रेसको मेयर नभएको ठाउँमा हामी पैसा पठाउँदैनौँ भनिसके। अब तपाईँलाई कसले दिन्छ भोट भने?
त्यो आरजु देउबाकोले एनजिओबाट विदेशबाट लिएर आएको पैसा हो त्यो। हामीले कर तिर्दैनौँ भने पछाडि तिनका बुढोले चाहिँ तलब के खान्छन् रे नि? तिनका बुढाले खाने तलब र तिनको बुढो चढेको गाडीमा तेल हाल्ने पैसा जनताले कर तिर्दैन भने चाहिँ पाउँछन् चाहिँ के अरे?
अनि त्यही नि पैसा त पठाउँदैन भनिसक्यो त आरजु देउवाले।
तिनको पैसा हो त्यो। कसले? तिनले नपठाउने भनेदेखि आफूसँग भएको पैसा लिएर आफू बालुवाटारमा बसे हुन्छ, बालुवाटार के त्यो बुढा नीलकण्ठको दरबार गयो हुन्छ, बुढा नीलकण्ठको दरबारमा पुर्याइदिन्छौँ हामी।
त्यसो जनताले भोट दिन्छ नि तपाईँलाई।
कसलाई?
तपाईँलाई
तपाईँको केन्द्रीय नेतृत्वमा बोलेका शैलीहरू हेर्नु न, यी त्यही भएर तानाशाह हुन्, यी हिजोका क्रान्तिकारी सदस्यता हुन्, आजका तानाशाह हुन्। यिनीहरूलाई नगदको उन्माद बढ्यो भने नि मैले ट्रकमा हाल्ने हो भने ट्रक भरिभरि पैसा देखेर यिनीहरू अरूको घरमा धानको भकारी जस्तो आफ्नो घरमा नोटको भकारी भएको हुनाले उन्माद चढेर यस्ता शब्दहरू प्रयोग गरिरहेछ।
ए जनताको घरमा धानको भकारी पनि नहुने, नेताको घरमा पैसाको भकारी हुने, है
नहुने पैसाको भकारी हुने भएको हुनाले यो उन्माद चढेको
खतरनाक कुरो पो आयो त।
हो नै यो।
अब तपाईँहरू यता चुनावको तयारी गर्दै हुनुहुन्छ होइन? प्रचण्डले हिजो हँसिया हथौडामा भोट नहाले देश दुर्घटनामा जान्छ भनिसके, अब के फाइदा यो चुनावको? हँसिया हथौडामा भोट हाल्नुपर्छ अरे।
ठिक छ, सुन्नुहोस् न, प्रचण्डलाई तपाईँको मिडियाबाटै म भन्छु, सुनाइदिनुहोस्। 2056 सालको माओवादी उनका शब्दले, हिजो भनेका शब्दहरूले जुन जनतालाई उनले राखेका छन्, उनले राखेको जनतालाई यसरी थ्रेटन दियो अथवा थर्कायो भने भोट हाल्छन् भनेर 2056 सालको माओवादी र 2076 सालको कोरोना जनता त्यति नै त्रसित थिए, दुईटैको नाम सुन्ने बित्तिकै डराउँथे। 2079 सालको माओवादी र 2079 सालको कोरोना जनतालाई केही पनि फरकै पर्दैन। प्रचण्डले थर्काएर कोरोना लाग्दै पनि डराउँछ अब मान्छे। अस्ति नै कोरोना लागेको मान्छे देख्ने बित्तिकै भाग्थ्यो, अहिले त कोरोना लागेको मान्छेलाई अङ्कमाल गरेर मै खान्छ मान्छेले।
कि त्यो प्रचण्डले थर्काएको मात्रै हो?
थर्का त हो त नि, त्यो हिजोको 56 सम्झेर थर्काएको
त्यो भन्न खोजेको के हो? त्यो भन्न खोजेको के हो? देश दुर्घटनामा जान्छ, हैँसा हथौडामा भोट नहाले भनेको, त्यसपछि त रुखले पनि भोट नहाले, के भन्न खोजेको के हो यो बुझेन
के? अब सुन्नुहोस्, दुर्घटनामा नेपाल कसरी जान्छ रे? ती प्लेनका पाइलटबाट जाहिर छोडेर निस्केर आए। हिजो प्लेनको पाइलट थिए होइन, को पाइलट होइन, प्लेनको को पाइलट हुँदाखेरिको प्लेन दुर्घटना हुँदाखेरि अरू पनि पेसेन्जरलाई अप्ठ्यारो पर्ने, उनी ट्र्याक्टरको ड्राइभर भए।
को पाइलट,
अब ट्र्याक्टर दुर्घटना हुँदाखेरि किन जान्छ, पेसेन्जर चढ्या हुँदैन।
अहिले ट्र्याक्टर पाइलटहरू
नेपाल भूपरिवेष्टित राष्ट्र होइन, कहाँनिर गएर ढल्छ रे? दुर्घटना हुनलाई भिरमा अड्किया देश हो हाम्रो।
भिरै भिर त छ नि।
भिर छ तर भिरमा अड्किया होइन नि त, आफूभित्र भिर भएको हो नि त। घरको कोठामा पनि दिवार छ नि त, तर कोठाको दिवार हो। अनि त्यस पछाडि गएर हाम्रो समुद्रको छेउमा छ अरे डुब्छ अरे। के उनी छ बलरामको जस्तो त्यो उषा प्रद्युम्नलाई लिन जाँदाखेरि बुहारी लिन जाने बेला होइन, हलोले तानेर त्यो देश डुबाइदिन्छु भने जस्तो बलरामको जस्तो हलधरै हुनु
ठिक छ, धेरै धेरै कुरा गर्नु छ, म अलिक छिटो छिटो यो एक दुईवटा प्रसङ्ग जोड्छु अनि त्यस पछाडि तपाईँको नगरपालिकाको प्रसङ्ग पनि लिएर आउँछु होइन। भरतपुरमा रेणु दाहालले नजिते देशै दुर्घटनामा जान्छ भनेर जुन अभिव्यक्ति प्रचण्डले दिए नि, मान्छेले के भन्न थाल्यो भने भरतपुरमा चाहिँ दुईवटा कारणले गर्दा प्रचण्डले यति धेरै जोडबोल गरिरहेका छन् होइन। अब प्रधानमन्त्री बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवा समेत रेणु दाहाललाई भोट माग्न पुगे, हेर्नुहोस् त विडम्बना होइन। यो चाहिँ किन भनेको प्रचण्डको लगानी भरतपुरमा धेरै छ भन्ने कुरो सुनियो एउटा। अर्को चाहिँ प्रचण्डले फेरि संसदीय चुनावमा जमानत जफत हुन्छ कि भन्ने डरले पनि होइन अहिले रेणु दाहाललाई जिताउनु पनि बाध्यता छ भन्छन्।
उनीलाई
के हो कुरो खास बताइदिनुहोस् त।
हो। कमरेड प्रचण्डसँग आफ्नो निर्वाचन क्षेत्र छैन। जसरी केपी ओलीको झापामा क्षेत्र छ, डडेलधुरामा शेरबहादुरको क्षेत्र छ, काठमाडौँ 1मा प्रकाशमानको क्षेत्र छ, तनहुँमा रामचन्द्र पौडेलको क्षेत्र छ, त्यस्तो क्षेत्र प्रचण्डसँग छैन। प्रचण्डलाई चाहिएको चितवन र चितवनमा अहिलेसम्म जस्तो मण्डनदेवपुरको, काठमाडौँको, भक्तपुरको अनि तपाईँको सूर्यविनायक नगरपालिकाको, यिनीहरू नगरपालिकाको हिसाबमा रहेको बजेट यिनीहरूलाई कटौती गर्दै भरतपुरमा लिएर गएर बाटो पिच गराएर होइन, त्यो मैले गरेँ भन्ने एउटा जनतामाथि अन्याय गरेर केन्द्रीय नेतृत्वले आफ्नो क्षेत्रका निम्ति विकास गर्छन् भनेपछि उनी बरु प्रचण्डले ढुक्क भएर चाहिने जति पैसा शेरबहादुरसँग मागेर तपाईँको पार्टीसँग म 15-20 वर्षसम्म भन्दै थिएँ हिजो गठबन्धनमा बस्छु भनेर नेपाली काङ्ग्रेसको रुख चिन्ह लिएर भरतपुरै गएर मेयर पदमा आफै उठ्यो हुन्छ
ए रुख चिन्हबाट हैँसा हथौडाबाट अब जित्दैन।
रुख चिन्ह लिएर। किन चाहियो त भने 20 वर्षसँग हिँड्ने भने पछाडि बेकार जनतालाई यता हाल्ने उता हाल्ने भोट बदर गराउने काम गराएर बस्नुपर्छ।
जे होस्, स्वागत नेपालजीले भन्दै आएको एउटा कुरा प्रमाणित चाहिँ के भयो भने यी सबै फरक फरक नाम गरेकै एउटै पार्टी हुन् भन्थे होइन।
एकदम
अब सूर्यले हलोलाई भोट माग्ने, हलोले सूर्यलाई, रुखले हथौडालाई होइन, हैँसा हथौडा, हैँसा हथौडाले रुखलाई भनेपछि सबै एउटै
रुखलाई अनि भोट तलमाथि पऱ्यो भने तराजुमा जोख्ने
तराजुमा जोख्ने कुरो त
बराबर। यी सबै एक, यिनीहरू फरक फरक नाम दल गरेका एउटै दल हुन्। यिनीहरू जनतालाई नीति यिनीहरूको जसरी हुन्छ राज्य लुट्ने, नियम यिनीहरूको भोटमा धेरै लिएर आउने,
जनता कुट्ने राज्य लुट्ने।
आफूले टिकट दिएको मान्छेलाई बढी भोट लिएर आउने नियम, जसले बढी भोट लिएर आयो त्यसले सही गर्ने, जसको भोट आउँछ त्यसले राज्य सत्ता चलाउने नियम, यो नीति जसरी हुन्छ राज्य लुट्ने जनता चुस्ने। योभन्दा बढी के पनि देखिएन यो 30 वर्षको इतिहासमा। फाइनल एन्सर यो आयो।
ओके, अब अर्को कुरा नि तपाईँ हामीले उठाउँदै आएको विषय पैसाकै विषय होइन, 1000 र 500को नोट ब्यान गर्नुपर्छ भनेर तपाईँ निकै लामो समयदेखि बोल्दै आउनुभएको, त्यसलाई समर्थन गरेर अहिले धेरै व्यक्तिहरूले बोलेका पनि छन्। र त्यस पछाडि चाहिँ हामीले भनौँ न ब्याङ्कबाट हराएका खरबौँ पैसाको बारेमा पनि धेरै कुराकानी गऱ्यौँ। यति बेला यो स्थानीय चुनावमा चाहिँ कम्तीमा पनि 1 खर्ब पैसा चाहिँ त्यो हराएका लुकाएको रिजर्भ ट्याङ्कीबाट बाहिर जनताको घर आँगनमा पुग्दैछ भन्ने कुरा सुनियो। कतिपयले त रातभरि रातभरि तराईबाट चाहिँ पुरै त गाडीका गाडी ओसारिरहेका छन् भन्ने कुरा पनि सुनिरहेको छु होइन। के हो अहिले अब यो स्थानीय तहको निर्वाचनमा कति खरब जति पैसा चाहिँ जनताको हातमा पर्ला?
यो जम्मा मोटामोटी 1 खरब रुपियाँ पैसाको देखावटी खर्च हुने हो, तर अहिले 2 देखि 2 खरब जति पैसा मार्केट फ्लो आउँछ, 2 खरब आउँछ, जसमध्येको कतिपय पैसाहरू लुकानमै बस्छ, त्यो लुकेरै बस्छ पैसा, फेरि पनि बैङ्क आउँदैन।
2 खरब। ए त्यो पैसा जनतामा पुगे पनि फेरि लुक्छ
त्यो त्यसमध्ये 25 जति पैसा अहिले फ्लो हुन्छ बजारमा, त्यसमध्येको 40% पैसा फेरि पनि बजारमा आउँदैन।
किन? त्यसको
यो चाहिँ के हुन्छ भनेदेखि ठेका लिने ठेकेदारले पैसा राख्छ, ठेकेदार खुदले बैङ्कमा राख्यो भने ऊ अप्ठ्यारो पर्छ।
ए ठेकदार,
ठेकेदार अब तपाईँको मनन देउपुर जिताउने जिम्मा मेरो भन्यो,
ए त्यस्तो ठेकदार नै हुन्छ?
हात तेरिका कहाँ जनताले प्रत्यक्ष त्यहाँ पाउँछ, त्यसले पाउने त त्यही बयलीमा हाल्नु लुकाउनु मिल्ने नोट पाउने हो नि।
ए अनि त्यो ठेक्का लिनेले चाहिँ कति एक भोटको कति रुपियाँमा ठेक्का लिँदो रहेछ?
उसले यो टोलमा यति पैसा चाहिन्छ, यो टोलमा यति पैसा चाहिन्छ, फलानु पार्टीको मान्छे यति घटी मान्दैन भनेर लिन्छ। त्यसमध्येको उसले 60% पैसा आफ्नै घरमा श्रीमतीको खातामा राख्छ, दराजमा राख्छ, बाँकी 40% खर्च गर्छ। अझ उसलाई रिपोर्ट गर्दाखेरि पुगेन भनेर बुझाउँछ। निर्वाचन आयोगलाई खर्च भएको हिसाब बुझाउँदाखेरि चाहिँ 3 लाखले चुनाव सिद्धियो भन्छ, र पार्टीलाई हिसाब गराउँदाखेरि चाहिँ एक दिनमै 3 लाख रुपियाँ पैसाले बल्ल बल्ल पुऱ्याइ भन्छ, दिनको 3 लाखले पुऱ्याइ भन्छ, पुरै निर्वाचन खर्च 3 लाखमा पुऱ्याइ भन्छ निर्वाचन आयोगलाई। त्यो रिपोर्ट तपाईँले पर्सि हेर्दा देख्नुहुन्छ, नत्र हिसाब सुन्नुहोस्। 5वटा 7वटा 6वटा गाडीहरू राखेको छ। वडाध्यक्ष उठेको मान्छेलाई मेयरलाई भोट चाहिन्छ, वडाध्यक्षलाई शुद्ध तेरो नामबाट 2टा गाडी भनेर उसले पैसा दिएको छ। यसरी काम गर्दाखेरि 15देखि 10देखि 15 20वटा गाडीहरू भाडामा लिएको हुन्छ। तेलसहित गाडीको भाडा तिर्दा दिनको 1 लाख रुपियाँ पैसा भाडामा जान्छ। अनि ती कार्यकर्ताहरूले कम्तीमा 200 रुपियाँको मात्रै भात र चिया मात्रै खाँदाखेरि 300 रुपियाँ खर्च भयो भने दैनिक यिनीहरूले प्रत्येक वडामा हिँडाएका जम्मै जनताहरूलाई जोड्ने हो भने आफूलाई आउने भोटको 40% मान्छेलाई सडकमा उतारेका छन्।
40% मान्छेलाई।
40%ले उतारेका छन् भोट, आफूलाई भोट दिनेको 40%। अनि ती जम्मैले भात खाने हिसाब गर्दाखेरि तपाईँको त्यसरी जान्छ।
हेत्तेरी अहिले त मासु भात खान पाइन्छ भनेर घरमा ताल चाहिँ लगाएर चाहिँ भोट माग्न हिँडेका छन्।
त्यो पनि छ। तर अहिले त्यस्तो सबैलाई चाहिँ आरोप लाउनु मिल्दैन है, फेरि सबैलाई लाउनु मिल्दैन। अहिले संसदीय निर्वाचन भइदिएको भए जनता 60%ले चुनावको माहौलमा बोलेको पनि सुन्ने थिएनन्, माइकिङ गर्दै हिँड्या माइक खोसेर आवाज ध्वनि प्रदूषण भयो भनेर चुट्ने थिए, है चुट्ने थिए।
त्यो त सम्झिनै पानी थन्किने हो होइन।
होइन होइन होइन, त्यो जनता निस्किसकेको छ।
म गाउँ गाउँमा गएँ भने गाउँमा एमसिसी भने थाहा छ भने कुन सिसी भन्छन् गाउँमा।
त्यो भन्ने मान्छे तपाईँले भने सही छ, त्यो मान्छे नि भेटिन्छ
राति 12 बजे 1 बजे सुन्नु, अस्ति भर्खर तपाईँको अध्यक्षसँग गएर आएको भने राति 12 बजे 1 बजे पनि सडकमा लडेका छन्, जिन्दाबाद जिन्दाबाद हुन्छन् झ्यापमै के।
झ्यापमै होइन, त्यो छ। तपाईँको त्यो 40% एउटा त्यो खाले मान्छे छ जसले यिनीहरूको घिनाउनु खेलाउन देखेको छ, ऊ आफ्नो काम गरेर यसको वैकल्पिक व्यवस्था नदेखेर विश्वसनीय व्यक्तिहरूलाई कहाँनिर छन् भन्ने कुराको थाहा नपाएर उनीहरू आफ्नो काम गरेर बसेका छन्। तपाईँको जनतामा चेतना आएको छैन भन्ने कुरा होइन। कसैले तिमीहरूको एक कप चिया खान्न भन्ने मान्छेहरू पनि छन्। मलाई पटक पटक सँगै एक्लै हामी दुईजना मात्रै श्रीमान श्रीमती मात्रै भोट माग्दै हिँड्दा हामी गाडी लिएर जाँदैनौँ, हाम्रो पार्टीको नीतिको अन्तर्गतबाट हामी जनताको छोरालाई सँगै लिएर गएर भात खुवाउने र त्यहाँ चिचाउने काममा लाउँदैनौँ भनेर नीतिगत रूपमा हामीले त्यो प्रपोजल बोकेर जाँदाखेरि पनि तपाईँको कुरा हामीलाई चित्त बुझो, तर तपाईँले तिरेको चियाको पैसा हामीलाई होइन, मैले तिरेको पैसा खानुहोस्, चिया चाहिँ म तपाईँलाई मेरो तपाईँको कुरो मलाई चित्त बुझ्या हुनाले चियाको पैसा म तिर्छु भन्ने जनताहरू पनि पाएँ, म तिर्छु भन्ने पनि पाइयो।
ए चियाको पैसा तिर्छु भने ए ओके ठिक छ। सुन्नु न, एउटा कुरो चाहिँ के क्लियर भयो भने नि, कुन पार्टीले कति भ्रष्टाचार गरेका रहेछन् भन्ने कुरा चाहिँ अहिलेको इलेक्सन क्याम्पेनिङ हेरेर थाहा हुने भयो। कसले कति खर्च गरेछ, गाउँ गाउँमा कसले कति खर्च गरेछ भन्ने कुरा हेरेर। किनभने अब तपाईँ पनि उठ्नु भएको छ, तपाईँहरूले त्यस्तो तामझाम गर्न सक्नु भएको छैन, त्यो माइकिङ गर्नलाई, त्यो गाडी भाडामा लिनलाई, कार्यकर्ता भाडामा लिनलाई त सकिएको छैन, त्यसको लागि त खर्च लाग्छ तपाईँले भने जस्तो दिनमा 3 लाखसम्म होइन।
छैन लाग्छ।
अब यो नेपाली काङ्ग्रेस र होइन त्यो सूर्य चिन्ह नेकपा एमालेको चाहिँ निकै क्रेज देखियो गाउँ गाउँमा होइन, उहाँहरूकै छ पुरै हालिमुहाली भनेपछि उहाँहरूसँग चाहिँ सबैभन्दा धेरै भ्रष्टाचार गरेको पैसा रहेछ भन्ने कुरा जनताले बुझ्नु पर्यो।
त्यो हो। र अहिलेको लगानी भनेको अर्कोचोटि उठाउने हो। तपाईँलाई सानो कुरो एउटा मात्रै सानो हिसाब हेर्नु न, मण्डन देउपुरमा म मेयरमा उठेको छु, मैले कम्तीमा 10,000 भोट ल्याएन भने म चुनाव हार्छु।
ए 10,000।
10,000 भोट चाहियो जित्नका लागि। 10,000 भोट चाहिँदाखेरि 10,000 कार्यकर्तालाई एक कप चिया मात्रै खुवायो भने 2 लाख रुपियाँ पैसा लाग्छ। 20 रुपियाँ कप चिया, 10,000 भोट गुणान गर्नुहोस् भने क्यालकुलेटरमा 2 लाखै आउँदो रहेछ। एक कप चिया एक दिनमा 30औं दिनदेखि वैशाख लागेदेखि भोट माग्न हिँडेको छ, दिनौँ चिया खुवाउँदै लिएर जाँदा दिउँसो खाजा खुवाउने, गाडीको भाडा तिर्नलाई कति पैसा लाग्ला? त्यो एउटा वडामा 6750वटा वडा छन्, उम्मेदवार कति उठे तपाईँले देखिहाल्नुभएछ, हरेकको खर्च त्यही छ। ठुला दलहरू भन्नेको त पछाडि 2, 4, 5वटा 8, 10वटा गाडीहरू उडेका छन्, इभन त्यसले पनि पुग्दैन।
त्यही भएर
राति गएर साँझमा गएर कसलाई कुन प्रलोभनले उ गर्नुपर्छ, खुरापातीहरू हुन् त यी, कहाँनिर के खुरापात गर्नुपर्छ र को कतिमा बिक्छ भन्ने कुराको शुद्ध अध्ययन गरेर बसेका यिनीहरू छन्। त्यो अध्ययन अन्तर्गतबाट त्यो अर्काको भोट रातारात आफूपट्टि सार्ने मान्छेहरू छन्।
त्यो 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 अध्ययन गर्न पनि बफ खाने कि चिकन खाने कि मटन खाने कि रेड लेभल कि ब्ल्याक लेभल कि गोल्ड लेभल
त्यो फेरि त्यो डिलिङ हुनका निम्ति साँझ परिसके पछाडि होइन, मान्छेले नदेख्ने गरी दिउँसो कुनै अर्को झन्डा बोकेको मान्छे कमल थापा जस्तो प्रविधि होइन, एउटा गाडीको झन्डामा लिएर क्याबिनेटमा सिंहदरबार गएर अर्को झन्डा बोकेर मन्त्री खाएर आउने मान्छेहरू छैनन् यहाँ।
कि व्हाइट लेभल,
त्यसै गरी दिउँसो भोट माग्न एउटा झन्डा बोकेर दिउँसो भोट माग्न गएर साँझ झन्डा फुकालेर दारू विश्राम स्थलमा गएर, दारू पानी सहितको विश्राम स्थलमा गएर अनि त्यहाँ बार्गेनिङ गरेर भोलिपल्ट अर्को झन्डा बोक्ने मान्छेहरू छन्।
त्यस्तो पनि छ।
किन छैन? तपाईँले देख्नु भएको छैन? तपाईँको नेपाली काङ्ग्रेसले धुलीखेलमा लड्दै गरेको बल्ल बल्ल भागमा उपमेयर पायो, उपमेयरमा पख्नुहोस् है, त्यो गरेर अर्को पार्टीबाट आयातित उम्मेदवारलाई उपमेयरमा उठाइदियो भनेपछि त्यहाँ लागेको जेन्युन कार्यकर्ताले पायो के? बल्ल बल्ल 5 वर्षमा चुनाव आयो, पार्टीले टिकट गठबन्धनबाट एउटाले पाउने भयो, त्यो पनि जित्न निम्ति अर्का पार्टीबाट सापट लिएर आएर उम्मेदवार दियो। घटना घट्यो होइन? लाग्यो उसले उता टिकट नपाउने बित्तिकै यता आयो होइन, अर्का मान्छे आयो भने त्यसलाई टिकट दियो। यिनीहरूले सबैलाई अहिले हाम्रो कल्चरै हाने सिद्धिने गरी होइन राजनैतिक वेश्यावृत्तिको सुरुवात गरे होइन।
त तपाईँहरूको पार्टीबाट उठ्ने भनेका होइन, भुवन केसी त नेपाली काङ्ग्रेसको सदस्य बन्न पुगेछन् होइन?
सबै तपाईँले देख्नुभयो नि, यो राजनीति अहिले चुनावी माहौल आएका बेला कसलाई कहाँ के प्रोपोगन्डा अपनाएर यताउति तान्न पाइन्छ भनेर राष्ट्रिय खुरापाती नीति अन्तर्गत खुरापाती गरिनेछ र त्यो मान्छेलाई यता लिएर आयो भनेर टीका लगाइनेछ। जसले आफ्नै पार्टीमा भएको कार्यकर्ताको सम्मान गर्न सक्दैन, जस्तो शेरबहादुरले गएर हाम्रो भरतपुरमा गएर आफ्नो कार्यकर्तालाई चुनाव हार्नका निम्ति, अर्काको कार्यकर्तालाई जिताउनका निम्ति त्यत्रो प्रोपोगन्डा अपनाउँछन् भनेदेखि त्यो पार्टीमा लाग्नुको निष्ठाको अर्थ के?
ओके, अब एउटा कुरा नि, उन्नत लोकतन्त्र पार्टीका उम्मेदवारहरू गाउँ गाउँमा भोट माग्न जाँदाखेरि बाइकको चाबी खोजिदिने, बाटो छेकिदिने, होटेलमा खाना खान नदिने होइन, तपाईँको उस्तै परे पटाङ पुटुङ पारिहाल्ने होइन, उस्तै परे चाहिँ तपाईँको भोटरहरूलाई पनि इन्फ्लुएन्स गर्ने, सानोतिनो हरुवा चरुवा करुवा पार्टीमा भोट नहाल भनेर प्रभोक गर्ने होइन, लगायत एकजना धुलीखेलमै चाहिँ भोट माग्दै जानुभएको तारा केसीको समूहमा गएका एकजना वृद्ध बुवालाई चाहिँ नाकको डाँडी भाँचिने गरी रगतको भल बग्ने गरी एमालेका कार्यकर्ताले नै कुटेछन्। अब तपाईँ पनि हामी बुढाबुढी डेटिङ गए जसरी झन्डा बोकेर मोटरसाइकलमा दुईजना मात्रै तातो घाममा होइन पर्चा बाँड्दै भोट माग्न हिँडेको छु भन्नुहुन्छ, त्यस्तो अब्सटेकलहरू आएको छ कि छैन?
म कहाँ चाहिँ त्यस्तो आएको छैन, तर एउटा कुरो के हुँदो रहेछ भनेदेखि पार्टीले राखेको एजेन्डा यो है त भनेर मान्छेले बुझ्दाखेरि चाहिँ अनि त्यस पछाडि उनीहरूले देख्दाखेरि चाहिँ डेटिङ इन्डिया बुढाबुढीले 5 भोट ल्याइहाल्छन्, 6 भोटले मलाई के फरक पर्छ भन्ने हिसाबले काहीँ केही पनि नभनी बसेको। जब जनताले यिनीहरूले उठाएको एजेन्डा छ सही छ भन्ने बित्तिकै अनि त्यस पछाडि त यो मौसममा त पैसा तिरेर किन्न पर्ने भोट सिधै आउने ठाउँको पनि बिगारिदियो भने पछाडि रिसाउने त स्वाभाविक कुरो भइहाल्यो नि।
अनि अस्ति हिजो मात्रै हो क्या, एकजना राप्रपाका मेयर उम्मेदवारको त गाडी नै तोडफोड गरेछन्, तपाईँलाई चाहिँ बाटो छेक्ने त्यस्तो कार्य भएको छैन, दुर्व्यवहार भएको छैन तपाईँहरूमाथि?
अहिलेसम्म भएको छैन। र कहीँ पनि जाँदाखेरि यी दलले आफूले गरेको विभिन्न नाटकहरू रेडियो टेलिभिजनबाट र यिनीहरूले एकअर्कालाई लगाएको आक्षेप सुन्दा सुन्दा आजित भएका जनताले हामीमाथि चाहिँ कुनै शब्द दुर्व्यवहार बोलेको सुन्दाखेरि पनि त्यही जनताले तलाउँछ। जस्तो अस्तिको मेरो कार्यक्रममा जाँड खाएर आएर डिस्टर्ब गर्दै गर्दाखेरि होइन, हाम्रो पार्टीमा अनि त्यो आएर कार्यमा डिस्टर्ब गर्दै गर्दाखेरि त्यहीँ कुन चाहिँको थाहा छैन, दारू खाएकै हो, हल्ला गरेकै हो, डिस्टर्ब गर्दै थियो।
ए जाँड खानिदिएर तपाईँको कार्यक्रममा डिस्टर्ब गरेर पठाए एमाले हो, तर जाँड खानिदिए उनीहरूले।
तर त्यो डिस्टर्ब गर्दै गर्दा उन्नत लोकतन्त्र पार्टीसँग आबद्ध नभएको, आबद्ध भनेको सदस्यता नलिसकेको मान्छे उहाँहरूलाई हाम्रा कुराहरू चित्त बुझ्दै गरे हुनाले यो राम्रो मान्छेलाई नराम्रो व्यवहार गर्नु हुँदैन भनेर दारू खाने मान्छेलाई उहाँहरूले आफैले प्रहरी चाहिएन, प्रशासन चाहिएन, जनताले नै साइड लगाए होइन।
देखियो, त्यो देखियो, त्यो फोटो।
त्यो दृश्य देखाउनु भयो नि त। भने पछाडि ती कुराहरू गरे, आफै त गर्न सक्दैनन्, किनभने चुनावभन्दा अगाडि त्यो भयो भने त जनता उत्तिकै आक्रोशित छ, परिणाम परिवर्तन हुनसक्छ भन्ने डर यिनीहरूलाई त्यो पनि हेक्का छ। अनि त्यो भएको हुनाले त्यो अवस्था चाहिँ सिर्जना भएको छ होइन। र भन्दै गर्दा कतिपय जनताहरूले हार्छ, मान्छे त राम्रो हो, भोट खेर जान्छ भन्ने मान्छेहरू पनि भेटियो। र हामीले जवाफमा के दिएका छौँ भनेदेखि अहिलेसम्म दिया भोट कहिले काम लागेको छ, एक
तर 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 पन्जाबमा होइन, यो कुरा त भनिसक्नु भएको छ, तर सुन्नुहोस् न मेरो प्रश्न, पन्जाबमा मोबाइल पसलमा, मोबाइल मर्मत सेन्टरमा काम गर्ने होइन, अरूहरू एसयुभीमा चुनाव प्रचार गर्न आउँदाखेरि आफू स्कुटरमा चुनाव प्रचार जाने होइन, साधारण साधारण क्यान्डिडेटहरू उठाएको थियो आम आदमी पार्टीले, तर त्यस्तै क्यान्डिडेटहरूले त्यहाँ सरकार बनाउन सफल भए, उनीहरूले बहुमतले त्यहाँ सरकार बनाएका छन् होइन। अब नेपालमा पनि हाम्रा विवेकी मतदाताहरूले त्यो गोप्य मतदानमा चाहिँ पैसा उसको खाए पनि होइन, बियर मासु जसको खाए पनि भोट हाल्ने बेलामा चाहिँ उन्नत लोकतन्त्र पार्टीका मेयर उम्मेदवार बोधराज न्यौपानेजीलाई हाल्छन् त?
त्यो सम्भावना धेरै छ, धेरै नै छ। किनभने यी डाकाहरूले उनीहरू खाएर आइसके पछाडि यिनले हाम्रै पैसा खाएको त हो नि, अलिकति भए पनि त फर्केर आयो नि त, किनेर खानु परेन नि त, भोट त दिइँदैन भन्ने मान्छेहरू भेटिन्छ। सबै भन्दैनन्, तर त्यस्तो भन्ने मान्छेहरू पनि पाइन्छ।
त्यस्तो भयो भने त्यो ठेकदार छ नि, यो टोलको यति, यो टोलको यति, यतिमा मलाई जिम्मा दिनुहोस् भन्नेवाला त फस्छ होला नि, पार्टीले त माग्छ होला नि
फस्छ, उसलाई के गर्दैन, कहाँबाट फस्नु, फस्या मान्छेले खाइदिए डाका दिने हो भन्छ, खाने त उयो हो नि, खाने त उयो हो नि, श्रीमतीलाई पैसा दिएर अनिखेर जनतालाई खर्च गर्ने भन्छ उसले। 60% श्रीमतीलाई दिन्छ, 40% खर्च गर्छ जम्मा।
होइन। भोटरहरूलाई एउटा डर चाहिँ के रहेछ भने पैसा लिइहालेँ, मासु भात खाइहालेँ, भोट हालेन भने त हामीलाई खत्तम पार्छ भन्ने हुँदो रहेछ होइन। सुन्नु न, त्यो उसले गरेको गोप्य मतदान चाहिँ भोलि त्यो जो क्यान्डिडेटको खाइदिएको छ नि पैसा, मासु भात बियर होइन, त्यो उसले चाह्यो भने यसले भोट हाल्यो कि हालेन भन्ने थाहा पाउने तरिका हुन्छ कि हुँदैन?
त्यो त तरिका त हुँदैन, तर एउटा कुरो के भने साइकोलोजिकली त्यो छेउमा आउने बित्तिकै त्यो नतमस्तक भइदिन्छ। एउटा सानो उदाहरण छ हाम्रै गाउँमा भएको होइन, त्यति बेला पुरानो एउटा कथा छ। भोट चुनावमा भोट हाल्दै गर्दाखेरि यो चाहिँ हाम्रो जिल्ला कार्य समितिको बैठक हो, जिल्ला समितिको जिल्ला सभापतिको निर्वाचन हुँदै गर्दा पञ्चायतकालको एकजना क्यान्डिडेटलाई भोटरलाई आफ्नो नजिकका आफ्ना वडाहरू र आफ्नो गाविसबाट त्यति बेला गाउँ पञ्चायतबाट आएका साथीहरूलाई भोट हाल्छु भनेर मैले तपाईँको बारेमा कुरा गरेको छु भनेर भनेपछि होइन, उनीले त्यसो भनेदेखि साथीभाइलाई खाजा खुवाउनु भनेर अहिले होइन त्यति बेलाको 300 रुपियाँ पैसा दिए। 300 रुपियाँ पैसा दिएपछि खाजा साजा खुवाउनु भने खाजा खुवाइयो। अनि भोट हालिसके पछाडि जब त्यो 300 रुपियाँ पैसा जसले बुझिएको थियो ऊ छेउमा आइपुगे पछाडि हात मल्दै हजुर मैले त भोट हालेँ, मैले त हालेँ, हजुरलाई नै हालेँ भन्छ। अनि त्यस पछाडि भोट पाउनेवालाले के भन्दै थियो त्यतिखेर, ए मरो तैँले त भोट हालिस् ल मैले पत्याएँ, मेरो चाहिँ गयो कहाँ, मेरो भोट चाहिँ गयो कहाँ? उसको आएछ एक क्या,
ए एक मात्रै आयो भने होइन, एक आयो भने त थाहा हुने भयो, तर 1000 2000 भोट आउँदा त कसले हाल्यो
एक मात्रै आयो उसलाई होइन, सुन्नु न, एक आउँदाखेरि मेरो भोट चाहिँ गयो कहाँ भनेर उसले सोधेको थिए। त्यस्तै मान्छे नतमस्तक चाहिँ हुँदो रहेछ पैसा खाइसकेपछि, डराउँदो रहेछ वडा अध्यक्ष देखेपछि।
होइन। सुन्नु, एक भोट दुई भोट आउँदा होइन, मैले भन्न खोजेको तपाईँले भने जस्तो एक भोट दुई भोट आउँदा त त्यसरी डराउने उ गर्ने स्वाभाविक भयो, तर 1000 2000 भोट त ल्याइहाल्छन् जसरी पनि काङ्ग्रेस होइन एमालेका उम्मेदवारहरूले। अब उनीहरूलाई स्किप गरेर यता तपाईँलाई भोट हाल्दाखेरि थाहा हुन्छ त भन्न खोजेँ कि मैले।
त्यो चाहिँ तपाईँको टेक्निकल्ली त तिनीहरूको थाहा हुँदैन, लिगल्ली कसैलाई त्यो पनि थाहा हुँदैन।
लिगल्ली कसैले सुन्नु, लिगल्ली कसैले मलाई भोट हालेको छ कि छैन हेर्न पाऊँ भनेर भन्ने अधिकार हुन्छ र?
सुन्नु न, पाउने त्यो त छैन, त्यो हुने बित्तिकै त राइट टु रिकल लागु भइहाल्यो नि। त्यस पछाडि त मत फिर्ता लाउने अधिकार रहेन, गोप्य मतदान भनेर यसले फलानालाई यो भोट हाल्यो भनेर भन्दाखेरि त्यो हुन्छ। एउटा ठाउँ चाहिँ छ फेरि मुद्दै परेर छानबिन गर्ने भनेदेखि चाहिँ पाउँछ, किनभने मतदाता नम्बर हुन्छ, होइन, मतदाता नम्बरमा यतापट्टि ल्याप्चे हालेको ठाउँ हुन्छ, ल्याप्चे चेक गऱ्यो भनेदेखि र मतदाता र ल्याप्चे चाहिँ भिडाउँदाखेरि कसले भोट कहाँनिर हाले थाहा हुन्छ।
कसरी?
त्यो चाहिँ ल्याप्चे हुन्छ, त्यतापट्टि मतदाताको दुइटैमा कोड हुन्छ नि, चेकको अधकट्टी जस्तो हुन्छ नि त, अधकट्टीमा साइन गरे हुन्छ अनि मतपत्र लगाए हुन्छ, तर त्यहीँनिर बसेर कसको के भन्ने कुरो चाहिँ थाहा हुँदैन, त्यो भेरिफाई नगरेसम्म चाहिँ थाहा हुँदैन,
ए ल्याप्से पनि हुन्छ? ए तर त्यो कुरा त तपाईँको राजनीतिक दलहरूलाई थाहा दिने कुरो त भएन फेरि मतदाताको फेरि।
हुँदैन, त्यो हुँदैन। तर यस्तो हुन्छ, मतदाताको एउटा फेसले फेस रिडिङ गर्दाखेरि मान्छेले थाहा पाउँछ एक, अनि अर्को हाम्रा खुरापातीहरू कति सफाल्छन् भने नि, फलानाको घरको यो भोट यो भोट यो भोट मलाई आउँछ, फलानाको यो भोट यो भोट यो भोट आउँछ, यो भोट यो भोट आउँछ भन्ने हुन्छ, सबै जोड्छन्, मेरो यति भोट भनेर कण्ठ गरेर बसिया छन्। त्यहाँ त मत गर्ने भने त त्यो भेरिफाई गर्ने मात्रै हो, बदर छुट्याउने र मत भेरिफाई गर्ने मात्रै हो। आफ्नो मत त्यसरी कण्ठ गरे हुन्छन्, लौरो उठायो भने जित्छ भनेर भाषण गर्छन् नि त, फलानु ठाउँमा त हाम्रो लौरो उठाइदियो भने जित्छौँ भन्छ नि उनीहरू, त्यो मतलाई काउन्ट गरेर बसेका हुन्छन् आफ्नो पार्टीको भनेर। त्यो व्यक्तिहरूले चाहिँ पार्टीको मत घट्यो भने पहिलो शङ्का अर्को पार्टीले किन्यो, दोस्रो शङ्का मेरो पैसा खाइदियो भोट दिएन, त्यो जो ढुलमुले कार्यकर्ता छ त्यसमाथि शङ्का गर्छन्, त्यो चाहिँ हुन्छ।
हस् बोधराजी, अब तपाईँलाई फेरि पनि चुनावी क्याम्पेनको लागि होइन पर्सा स्पिकर लिन आउनु भएको छ, ढिला होला। तपाईँको त्यो उसको बारेमा अलरेडी त्यो कार्यक्रममै बोलिसक्नु भएको छ आफ्नो एजेन्डाको बारेमा, र तपाईँको एजेन्डाको बारेमा योभन्दा अघिल्लो कार्यक्रम पनि प्रष्ट छ। कति जनताले हेर्न चाहनुभयो भने अघिल्लो प्रोग्राम हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। सायद 1 घन्टा 1.5 घन्टा लामो कार्यक्रम छ होइन।
छ।
एकदमै धेरै धन्यवाद दिन चाहेँ यहाँलाई।
हजुर नमस्कार।